त्यति आक्रोश छ मनमा, त कति आक्रोश छ, ज्वाला छ, एउटा विस्फोट होला जस्तो छ मनमा। तर अब त्यो ती सबै विस्फोट, ती आक्रोश फेरि कस्तो हुँदो रहेछ भने आफ्नै मान्छेले चाहिँ जो चाहिँ आजीवन साथमा बस्छु भनेर आउने मान्छेहरूले पनि विश्वासघातको नाता बनाउनेहरू हुन्छन्। कतिपय चाहिँ एकदम मिठो बोल्ने तर चाहिँ भित्रभित्रै चाहिँ चक्कु चलाउने खतरनाक मान्छेहरू। कसै कसैले त मेरो पुरै परिवारलाई जेल पठाउने मुद्दासम्म हाले। त्यो सम्झिँदाखेरि छ होइन, अब त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर पनि मान्छेहरू काम गराएर पैसा नदिने,
आँखाभरि आँसु पार्दै निकै नै रिसको भावमा दार्हा किटेर त्यो आफन्तहरूलाई सम्झिए उनले, जसले देशभक्त खनालको पुरै परिवारलाई जेल हाल्न भयङ्कर षड्यन्त्र गरेका थिए। मोरङ जिल्लाको विराटनगरमा जन्मिएका 66 वर्षीय देशभक्त खनाल विगत 34 वर्षदेखि कलाकारिता क्षेत्रमा काम गरिरहनु भएको छ। कलाकारिता क्षेत्रमा उनलाई कामको अभाव कहिल्यै भएन, तर काम गरेको ठाउँबाट पैसा नआएर धेरैचोटि एकान्तमा बसेर रोएका छन् देशभक्त दाई। उनको जीवनमा दुःख र सुख दुवैले बास गरेका छन्। मनभरि चोट र पीडाहरू थुप्रिएका छन् दाईको। ती कयौँ चोट र पीडाहरूमध्ये एउटा घटनालाई सम्झेर भावुक भए देशभक्त खनाल। आँखाभरि आँसु पार्दै निकै नै रिसको भावमा दार्हा किटेर त्यो आफन्तहरूलाई सम्झिए उनले, जसले देशभक्त खनालको पुरै परिवारलाई जेल हाल्न भयङ्कर षड्यन्त्र गरेका थिए। उनले रुँदै भने, पराई त पराई भइहाले नि भाइ, खुट्टा तानेर सिद्ध्याउन खोज्ने त आफन्त नै पो रहेछन्। आफन्तबाट निकै नै पीडा र दुःख भोगेका देशभक्त दाईको कुराले हाम्रा आँखाहरू पनि नरोई बस्नै सकेनन्। हामी सबै भावुक भयौँ। देशभक्त दाईको जीवन कथा हेरिसकेपछि सबैले सेयर गरिदिनु होला है।
रुने समयहरू त कति आए आए जीवनमा, धेरै आए होइन। त्यो अब ती सबै चाहिँ घरमा बसेर अथवा एक्लै, कसैलाई देखाउनु पनि भएन।
रुनु भएको छ एक्लै बसेर?
ए कति रोजु एक्लै बसेर भगवान्ले केही पनि गर्दैनन् भन्ने मलाई थाहा छ, र पनि के त अब खोइ त निर्दोष मान्छेलाई दुःख दिएको तिमी हेरिरहन्छौ महादेव, के महादेव तिमी है। शब्द त निस्किएन, भाव निस्क्यो, हात हल्लियो होइन। अब ती त अब ती आफ्ना ठाउँमा छन्। त्यस्तो मान्छेलाई पनि खुट्टा काट्नपट्टि लागेका मान्छेहरू है, ती सम्झिन्छु। जीवनमा यस्ता कठिन समयहरू पनि आए, उनीहरू त खुसी होलान्, यसलाई त मैले दुःख दिएँ भनेर खुब रमाइरहेका होलान्, खुब मजा मानेर काखी बजाइरहेका होलान् होइन। उनीहरू त खुसी थिए होला, भइरहेका होलान्। तर के त के पाउने, उनीहरूले केही पनि पाउने होइन, मैले दुःख पाउने मात्रै हो। मेरो परिवारले समयमा चिनेछन् त्यस्ता दुष्टहरूलाई, त्यस्ता दुश्मनहरूलाई समयमा चिनेछन् भन्ने लाग्छ मलाई।
यहाँको पीडा दुःख सुनिसकेपछि पक्कै पनि हामी सबैजनाको आँखा रसाएको छ। आम दर्शक जो जसले हेर्नु भएको छ उहाँहरू पनि भक्कानिनु भएको होला जहाँसम्म मलाई लाग्छ।
श्रीमतीको क्रिम पाउडर किन्न पनि घरमा पैसा माग्नु भएन, अनि त्यहाँबाट त ल श्रीमतीको क्रिम पाउडर किन्न पनि त पैसा त कमाउनु पऱ्यो भनेर भटाभट एक दुई चार ठाउँमा एप्लाई गरेँ।
दर्शक पनि नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र मसँग आज कुराकानी गर्नका निमित्त को हुनुहुन्छ भनेर तपाईँहरूले मेरो फ्रेममा देखिसक्नु भएको छ। वरिष्ठ कलाकार देशभक्त खनाल बुवा हुनुहुन्छ। विशेष गरी तपाईँहरूले टेलिभिजनको पर्दामा, हलमा, सिनेमामा, हरेक ठाउँमा, विज्ञापनमा, हरेक चिजमा देख्दै आउनुभएको यो अनुहार विगत 34 वर्षदेखि तपाईँहरूको घरको भित्ता भित्तामा आउनुहुने अनुहार हो। यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार देशभक्त खनालको आज विशेष कुराकानी हामी राख्नेछौँ। उहाँको स्ट्रगलिङ, उहाँको जीवन कथालाई लिएर हामी आज प्रस्तुत हुनेछौँ। सबैभन्दा पहिला हामी स्वागत गरौँ। स्वागत छ बुवा, नमस्कार।
नमस्कार, के हाल छ?
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुभयो।
आज व्यस्त समयको बावजुद पनि अलिकति समय हामीले फेला पारेका छौँ यहाँको, होइन? एकदम खुसी लागेको छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि बढी?
अब अहिले चलिरहेको भनेको त एउटा बुहारी भन्ने सिरियल छ युट्युबमा आइरहेको, अनि त्यहाँबाट अरू एउटा चाहिँ सुटिङ हुँदैछ, त्यसको एडिटिङ अलिअलि सम्पादन कार्य भइरहेको छ। त्यो खहरे घाट भन्ने सम्भवतः त्यो नेपाल टेलिभिजनबाट आउँछ। अनि अरू एक दुईवटा विज्ञापन फिल्महरू, अब त्यही म्युजिक भिडियो फाटाफुटा त्यही गरिरहेको।
काटाकुटा गरिरहनु भएको छ। ल, अलिकति चर्को आवाज सँगसँगै म प्रस्तुत हुन्छु र विशेष गरी बुवाले पनि त्यही अनुसार गरिदिनुहुन्छ। बुवा, अब आज चाहिँ हामी खोतल्छौँ अलिकति जीवन कहानी कथालाई पनि। देशभक्त खनाल बुवा बन्नको लागि चाहिँ धेरै नै सङ्घर्ष गर्नु परेको छ, होइन? अब चलचित्र क्षेत्रमा यहाँको योगदान होइन एकदमै धेरै रहेको छ र विशेष गरी कहिलेदेखि लाग्नुभयो होला उहाँ, कहाँको कहाँ होला उहाँको घर भनेर धेरैलाई त्यो खालको एउटा चाहिँ जिज्ञासा पनि हुनसक्छ। हजुरको घर चाहिँ ठ्याक्कै कुन ठाउँ?
ठ्याक्कै म जन्मेको ठाउँ चाहिँ मोरङ जिल्ला विराटनगर शङ्करपुर गाउँ।
अलि ठुलो।
अनि अब त्यो शङ्करपुर भन्ने विराटनगर गाउँ भनेर गाउँ चाहिँ होइन, विराटनगर सहरै हो। जन्मेको चाहिँ त्यहाँ हुँ, हुर्केको त्यहाँ हुँ, पढेको त्यहाँ हुँ। एकैचोटि जागिर छोडेर सञ्चय कोषको पैसा झिक्नलाई काठमाडौँ आएको बेलामा चलचित्रमा अफर आयो। त्यसपछि यस क्षेत्रमा प्रवेश गरेँ।
भनेपछि जागिर खानुहुन्थ्यो, सरकारी जागिरमा हुनुहुन्थ्यो तपाईँ। विराटनगरमा छँदाखेरि त्यहाँ बस्दाखेरि जागिरमा हुनुहुन्थ्यो र त्यहाँबाट सञ्चय कोषको पैसा निकाल्नका लागि काठमाडौँ आउनुभएको, काठमाडौँको काठमाडौँ नै हुनुभयो होइन?
त्यसपछि काठमाडौँ
त्यस कला क्षेत्र त्यसपछि हो कि कति भयो हजुर ठ्याक्कै कला क्षेत्रमा आउनुभएको कति वर्ष भयो ठ्याक्कै?
अब बाल कलाकारको रूपमा त 2020 सालमा 8 वर्षको उमेरमै स्टेजमा ओर्लेको हुँ। त्यसपछि पनि म पनि त्यहाँ त्यतिखेर पनि जनता हाई स्कुलको वार्षिक उत्सवको उसमा काम गरेका थिएँ, स्टेजमा ओर्लेको। त्यसपछि एकैचोटि कलेजको वार्षिक उत्सवको बेलामा महेन्द्र मोरङ कलेज, त्यसको पनि वार्षिक उत्सवकै बेलामा स्टेजमा ओर्लिएँ। एकैचोटि तीन तीनवटा नाटक भएको थियो त्यतिखेर। एउटा अब आफैले लेखेको थिएँ गोर्खा भर्ती केन्द्र भन्ने, त परिमार्जन बालकृष्ण रूपावासी सरले गरिदिनु भएको थियो। अनि त्यसपछि लक्ष्मण पुण्यजीले लेख्नु भएको थियो कुन बाटो भन्ने। त्यसपछि एउटा सेक्सपियरको नाटक थियो मर्चेन्ट अफ भेनिस, त्यो अङ्ग्रेजीमै गरेका थियौँ हामीले। त्यो नाटक एकैचोटि वार्षिक उत्सवमा तीनवटा नाटक एकैचोटि गरेपछि ठुलो भएपछि भनौँ न, ठुलो भएपछि तर 17 वर्षको उमेरमा 70 वर्षको चाहिँ बुढोको रोल गरेका थिएँ। त्यसपछि अब त्यहाँ अरू नाटकहरूमा त्यसै क्यारेक्टर रोल गर्दै गरिराखेको। अब त्यो अरू विभिन्न भानु मोरङ सांस्कृतिक समिति, युवा विद्यार्थी सांस्कृतिक समिति भन्ने थिए, त्यसमा इन्भल्भ थिएँ म र त्यहाँ हामी नाटक गर्थ्यौँ। नाटक चाहिँ गरिरहेकै हो। एकैचोटि 44 सालमा मात्रै यहाँ आएपछि चलचित्र क्षेत्रमा प्रवेश गरेको हुँ।
पक्कै पनि त्यसरी सुरु भयो कलाकारिता यात्रा यहाँको होइन? भनेपछि काठमाडौँ आउनुभयो, साथीहरू चिनजान भएकै कारण तपाईँलाई अलिक सजिलो भयो।
अलि सजिलो भयो मलाई चलचित्र क्षेत्रमा प्रवेश गर्न चाहिँ। त्यस्तो ठुलो सङ्घर्ष केही पनि गर्नु परेन। चलचित्र क्षेत्रमा प्रवेश चाहिँ मैले सजिलै पाएँ, किनभने त्यतिखेर नाटक गरिरहनु भएका साथीहरू हुनुहुन्थ्यो, दीपक आलोक, उहाँले चलचित्र निर्देशन गर्दै हुनुहुन्थ्यो। उहाँले लेखेको नाटक त्यो हारजित भन्ने, त्यसैलाई फिल्म बनाउनु भएको थियो। अनि अब त्यो फिल्ममा चाहिँ अब एकैचोटि बनाउन आँटेको बेलामा म ठ्याक्कै आइपुगेँ। ल तपाईँ आएर गजब गर्नुभयो, तपाईँले एउटा रोल खेल्नुपर्छ, एउटा घच्चीको रोल छ भनौँ न। त्यतिखेर त्यो घच्ची भनेको पनि थाहा थिएन, यो घच्ची भनेको चाहिँ के हो भने राम्रो हो भन्नुभयो। ल ठिक छ, रोल राम्रो छ भने। अनि म पहिले त रिजेक्ट गरेँ, कहाँ अब काठमाडौँमा कहाँ बस्ने, कहाँ खाने, कहाँ सुत्ने, कहाँ हुन्छ त्यसरी भन्दा, ए तपाईँ खाने बस्ने सब सुविधा हुन्छ, उल्टो तपाईँ सकिएपछि अलिकति पकेट खर्च पनि पाउनुहुन्छ भन्नुभयो। ए हो भन्नुभयो, ल भनेर अनि त्यसपछि गरियो। 44 साल असाढ 14 गतेको कुरा थियो। 15 गते हामी उहाँहरू मसँगै बस्यौँ चाबेलमा। त्यसपछि 16 गतेदेखि हामी सुटिङमा गयौँ। 16 गते पहिलो सुटिङ अहिलेको त्यहाँ सुन्दरीजलमा जेल थियो पहिले त्यतिखेर, त्यो जेल भएको ठाउँमा अहिले अरू नै चिज छ त्यहाँ। त्यो ठेस अहिले चाहिँ त्यसको ठ्याक्क अपोजिट साइड, अहिले अब त्यो लोकेसन चाहिँ त्यहाँ हो।
अहिले चाहिँ लोकेसन चाहिँ त्यहाँ थियो।
त्यसको ठ्याक्क अपोजिट साइडमा एउटा पुरानो टाइपको घर थियो, त्यो घरको लोकेसन अहिले त्यो घर पनि छैन। अनि त्यही घरमा सुरु भयो।
त्यही घरबाट तपाईँको कला यात्रा काठमाडौँमा सुरु भयो। पक्कै पनि एकदमै धेरै स्ट्रगल पनि गर्नु पऱ्यो होला। अब नर्मली तपाईँ बिहे भइसकेको थियो त्यसो भए यता आउँदाखेरि?
यता आउँदा चाहिँ म विवाहित भइसकेको थिएँ, छोराछोरी भइसकेका थिए, एउटा छोरा एउटा छोरी भइसकेका थिए।
बिहे भइसकेको थियो।
अनि यतिखेर मेरो परिवार, मेरो श्रीमती, अब त्यसपछि मेरी जेठी छोरी, उसको बिहे भइसक्यो, त्यसपछि माइलो छोरो, त्यसपछि कान्छी छोरी।
अहिले चाहिँ को को हुनुहुन्छ हजुरको परिवारमा चाहिँ?
अब उनीहरू चाहिँ छन्, मसँगै छन् उनीहरू।
उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँ हुनुहुन्छ। अब जीवनमा काठमाडौँ आउनुभयो होइन, दुःख सुख जीवनमा गर्नु पऱ्यो होला। कला क्षेत्र बाहेक अरू अब त्यो जागिर छोडिसक्नु भएको थियो, कला क्षेत्रमा हुनुहुन्थ्यो, त्यो बाहेक ज्यान पाल्नका लागि र परिवार पाल्नका लागि अरू के काममा होमिनु भयो तपाईँ?
त्यसबाहेक मैले अरू केही पनि काम गरिनँ। कामको विषयमा चाहिँ मैले काम नपाउने भन्ने भएन, लगातार काम परिरहेँ। त्यसमा गर्ने बित्तिकै त्यो युनिटै यति रमाइलो थियो कि सबैले सबैको कामको प्रशंसा गर्ने। म अभिनय गर्दैछु भने मेरा साथीहरू अभिनय कलाकारहरूले नै आफै रिफ्लेक्टर समाउनुहुन्थ्यो र उहाँहरूले अभिनय गर्दै हुन्छ, म रिफ्लेक्टर समाउँथेँ। अनि हामी सबै फ्रेममा छौँ भने स्ट्यान्डमा चाहिँ रिफ्लेक्टर राखेर सुटिङ गरिन्थ्यो र जहाँ ओके भयो सबैले युनिक छ भन्ने, थपडी बजा गजब छ भन्ने।
त्यसरी
त्यो यति रमाइलो युनिट थियो कि काम गर्न त्यो त्यहाँ दुःख भएको यताउति केही फिलै नहुने।
फिलै भएन। घर परिवारबाट चाहिँ कतिको सहज सरल भयो तपाईँलाई? कला क्षेत्र भन्ने बित्तिकै मान्छेहरूले अब कतिले चाहिँ हिँडिरहनु पर्ने के हो कसो हो, अब श्रीमतीको पनि अलिकति कुरा सुन्नुपर्ने होइन, अब धेरै कुराहरू हुन्छ नि त। यहाँलाई चाहिँ पारिवारिक चाहिँ कतिको सहायता भयो कला क्षेत्रमा लाग्नको लागि, अथवा कि यो क्षेत्र चाहिँ खासै अब नगरौँ भन्ने खालका भयो कि अलिक प्रोत्साहन गर्ने भए?
त्यस्तो त अब परिवारमा चाहिँ श्रीमतीजीले चाहिँ प्रोत्साहन गर्नु नै भएको हो। सुरु सुरुमा चाहिँ अब गर्नु त गरियो, अब त्यसबाट फिल्मबाट आम्दानी म काम पाउनलाई असहज भएन, मैले काम गरिराखेँ, तर त्यसबाट पैसा पाउन चाहिँ साह्रै कठिन। कुनै कुनै फिल्ममा त पैसा पाउनलाई रोएर पैसा माग्नु पर्यो है, त्यो पनि त्यस्तो स्थिति पनि आयो।
त्यो पनि भयो। सम्झौँ न हामी त्यो कुन फिल्म रहेछ, के भएको थियो, के भनेर लगाएको थियो र के कारणले तपाईँको मन दुख्ने गरी, तपाईँको आँखामा आँसु आउने गरी किन तपाईँलाई त्यहाँबाट पैसा नदिकन फर्काइयो, के भएर?
अब फलानु फिल्म फलानु प्रोड्युसर भनिदियो भने उहाँहरूलाई अप्ठ्यारो पर्छ, जसलाई भन्न खोजेको उहाँहरूले यो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, तर त्यो नभनौँ। खैर तैपनि एउटा भन्दाखेरि एउटा फिल्म थियो हाम्रो शम्भु प्रधानजीले गर्नुभएको, उहाँको फिल्ममा स्क्रिप्ट राइटरको रूपमा मलाई बोलाउनु भयो र मैले गरेँ, कन्ट्र्याक्ट पनि गरेँ। जम्मा 1500 रुपियाँमा एउटा स्क्रिप्ट लेख्ने जिम्मा लिएँ। 500 रुपियाँ मलाई एडभान्स दिनुभएको थियो। त्यसपछि त्यो बाँकीको 1000 रुपियाँ लिन मैले 1000चोटि धाउनु पर्यो होला, त्यो पैसा मैले पाइनँ। अनि पछि मैले धाउनै छोडिदिएँ। अनि पत्र पत्रिकामा फ्ल्यास भयो, शम्भु प्रधान थुन्न नमिल्ने चोर भनेर फ्ल्यास भयो। त्यसपछि उहाँलाई यसरी नै कटघरामा पनि उभ्याए पत्रिकाहरूले। उहाँ माग्नै आउनु भएन, माग्नु आउनुभयो भने दिन्छु भन्नुभएछ, म माग्न चाहिँ गइनँ। त्यसपछि धेरैचोटि धाएँ, नपाएपछि छोडिदिएँ फिल्म। त्यस्तो समय रोको चाहिँ अर्को एउटा फिल्म थियो पारिश्रमिक, किनभने समय धेरै लाग्यो।
किन रुनु भयो तपाईँ?
समय धेरै लागेपछि अब मेरो घर खर्च चलाउनु कि त मलाई छोडिदिनुहोस्, फुर्सद दिनुहोस्, म अरूतिर काम गर्छु, कि त मेरो घर खर्च चलाउनु पैसा दिनुहोस्, जुन जुन दिन्छु भनेको पैसा हो त्यो दिनुहोस् भन्दाखेरि अहिले छैन अहिले छैन भनिराख्ने, पैसा नदिने। अनि त्यसले गर्दाखेरि अब घरमा घर भाडा तिर्नु भइसक्यो, र्याक र्याक पर्ने बेला भइसक्यो। हुन त मलाई घरपट्टिले कहिले पनि त्यस्तो र्याक र्याक पारेनन्, भाँडाले यति भएको छ यस्तो भएको छ त कहिले पनि भनेनन्, र पनि आफैलाई गिल्टी फिल हुन्थ्यो र चाहिँ पैसा माग्दाखेरि नपाउँदाखेरि चाहिँ साह्रै अप्ठ्यारो छ। त्यो सिचुएसनमा हाम्रो शैलेश आचार्य पनि त्यसको बेलामा उहाँ पनि हुनुहुन्थ्यो साक्षीको लागि चाहिँ, अनि उहाँलाई पनि थाहा छ यो कुन फिल्म हो भनेर। अनि अब एकजना निर्माता त अहिले त्यस चलचित्रका एकजना निर्माता अहिले अमेरिकामा हुनुहुन्छ, अब फलानु फलानु नभनिहालौँ, उहाँहरूले त यो हेर्नुभयो भने थाहा पाउनुहुन्छ,
उहाँले थाहा पाइसक्नुभयो होइन त्यो दिन सुटिङ सेटमै?
देशभक्तले यस्तो भन्ने भन्नु होला होइन। अनि अब यो अब अर्को पनि अर्को बडा गम्भीर छ, एउटा अर्को फिल्म स्क्रिप्ट लेखेँ मैले, प्रताप सुब्बाजीले बनाउन लाग्नुभएको थियो एउटा दिदीभाइ भन्ने फिल्म।
चाहिँ उहाँले त्यो स्टोरीमा मेहनत गराउनु भयो मलाई। अनि मेहनत गरेँ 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 एक महिना बसेर चाहिँ लेखेँ। इन्डिङ मात्रै लेख्न बाँकी थियो। त्यसमा त्यतिखेर के कन्सेप्ट थियो भनेदेखि हिरो वा हिरोइनलाई दोषी नबनाउने होइन, उनीहरू चाहिँ त्यसबाट बाँच्नुपर्छ भन्ने एउटा कन्सेप्सुअल थियो। तर यथार्थमा चाहिँ त्यस्तो नहुन पनि सक्छ। कथाको नायकहरू लास्टमा गएर खलनायक पनि हुन सक्छन्, नायिकाहरू खलनायिका हुन सक्छन्। अनि अब त्यस्तो सिचुएसनमा चाहिँ अब यसलाई इन्डिङ कसरी गर्ने, भिलेनलाई मारिदिने कि पुलिसले समाएर लिएर जाने कि होइन, मार्ने हो भने दिदीले मार्ने कि भाइले मार्ने कि होइन। अब यो कन्डिसन लास्टको इन्डिङको त्यो सिचुएसन मात्रै लेख्न बाँकी राखेर आएँ। त्यसका निर्माता हुनुहुन्थ्यो भगवान दास श्रेष्ठ। उहाँ एकदम ख्याति प्राप्त निर्माता हुनुहुन्थ्यो। कान्छी, सन्तान जस्तो फिल्म बनाउने उहाँ चाहिँ प्रख्यात निर्माता। अनि पछि लास्टमा चाहिँ देशभक्त म यो फिल्म अहिले तत्काल बनाउँदिनँ, प्रताप दाईलाई चाहिँ नभन है, प्रताप दाईलाई चाहिँ नभन, अहिले तत्काल बनाउँदिनँ, मैले एउटा मेसिन मगाएको छु, अफसेट प्रेस मेसिन। त्यो अफसेट प्रेस मेसिन इस्ट्याब्लिस भइसकेपछि मात्रै म फिल्म बनाउँछु, त्यतिखेरसम्म स्थगित राख है भन्नुभयो। हुन्छ उहाँले भन्नुभयो। त्यतिखेर पनि मैले गलाको चेन बेचेर घर खर्च चलाएँ। तर उहाँले पछि त्यो फिल्म धेरै वर्ष भनौँ 2 वर्ष 3 वर्षसम्म चाहिँ चासो नलिएपछि उहाँको घरै गएँ म नारायणघाट। दाइ तपाईँ नबनाउने कि मलाई स्वीकृति दिनुहोस्, म यो अन्ततिर घुमाएर यो स्क्रिप्ट घुमाएर, किन मेरो त मेहनत परिसकेको छ, म घुमाएर चाहिँ बनाउँछु, अरूलाई दिन्छु भन्दाखेरि होइन म आउँछु, म बनाउँछु भन्नुभयो। मलाई दिनु भएन। तर पछि उहाँलाई मलाई थाहै नदिकन लक्ष्मी दाईलाई, लक्ष्मीनाथ शर्माजीलाई उहाँलाई लेख्न लाउनु भएछ, उहाँले रिराइट गर्नुभएछ। अनि त्यसपछि त्यो फिल्म पनि बन्यो। अनि मैले पछि थाहा पाएँ अरू पत्रकार मित्रले तपाईँले लेखेको होइन त्यो फलानु उसको चाहिँ त यसरी फिल्म बन्दैछ नि भनेर मैले फोन गरेँ भगवान दासजीलाई। अनि त्यहाँबाट दाइ तपाईँ त मलाई बिट्रे गर्नुभयो नि त, यो त यसरी यसरी मलाई मेहनत गराउनु भयो, पछि सोद्धाखेरि पनि यस्तो भन्नुभयो, अनि किन यसो गर्नुभयो भनेर भन्दाखेरि ए छोडिदियो भाइ त्यो अब त्यो बनिसक्यो, त्यो छोडेर कुनै अर्कोमा मिलाउँला भन्नुभयो। त्यसपछि खोइ के गरी उहाँलाई चाहिँ माओवादीहरूले चाहिँ मारिदियो अरे भन्ने सुनेपछि त्यतिकै भन्दा त्यो दुःखद केसहरू भन्दा काम चाहिँ मैले नपाएको होइन, काम चाहिँ पाइरहन्थेँ, तर त्यसबाट पाउने पारिश्रमिक पाउन चाहिँ अब शोषित भएँ भनौँ न, शोषित भएँ। त्यो चाहिँ मेरो दुःखको पाटाहरू छन्, धेरै छन् त्यस्ता।
पक्कै पनि त्यसरी चाहिँ एउटा तैपनि फिल्मी किराले टोकिसकेपछि यहाँबाट निस्किन एकदमै धेरै गाह्रो हुन्छ, धेरैले पनि भन्नुहुन्छ र हामीले पनि एकदमै फिल गरेका कुराहरू हुन्। अब घर परिवार चलाउनको लागि चाहिँ गाह्रै पर्यो त्यसो भए।
घर परिवार चलाउन निकै गाह्रो भयो त्यतिखेर। अरू सामान्यतया के थियो भने अलिअलि चामल दाल चाहिँ घरबाट दाजुले पठाइदिनुहुन्थ्यो। चामल दाललाई चाहिँ त्यति सङ्घर्ष गर्नु पर्दैन थियो। मलाई यहाँको खर्च, घरबाट तिर्ने खर्चहरू मात्रै चाहिने हो त्यो। र मैले जुन गरिरहेको कामको टकटक पारिश्रमिक पाउँदा त्यति गाह्रो थिएन। सिचुएसन कस्तो थियो भने मैले छ्याल ब्याल पैसा खेलाउन कहिले पनि पाइनँ, तर चाहिँ कुनै छाक भोको बस्नुपर्ने स्थिति पनि आएन है, त्यो चाहिँ हो। अनि
भनेपछि त्यो खालको एउटा समस्या पनि भोगियो र पैसामा एउटा एक किसिमको जति अहिले चलेका मान्छेहरू छन् जो गाडी चढेर कार चढेर हिँड्छन्, अलिकति ऐस आराममा हिँड्छन्, त्यो खालको पनि यहाँले गर्नु भएन।
मैले चाहना पनि राखिनँ। मलाई कृष्ण सुवाकोटीजीले एकचोटि सोध्नु भएको थियो, खनालजी तपाईँलाई गाडी चढेर हिँड्ने कहिले मन लागेन? मलाई कहिले मन लागेन, म त पैदल हिँड्छु, पैदल हिँडेको कारणले आजसम्म मलाई चाहिँ न प्रेसर छ, न चाहिँ डायबिटिज छ, न सुगर छ, के के सुगर के अरे एसिडिटी छ, के मलाई कुनै पनि पर्मानेन्ट औषधि खानुपर्ने कुनै पनि रोग छैन। म पैदल हिँड्छु, नभए अलि लामो छ भने म सार्वजनिक बसमा हिँड्छु।
स्वास्थ्यको लागि एकदमै फाइदा पनि भएको छ होइन।
फाइदा
बुवा आमाको चाहिँ के छ? बुवा आमा हुनुहुन्छ कि?
मेरो बुवा आमा बुवा त धेरै वर्ष पहिले लगभग 32 सालतिरै बित्नुभएको।
तपाईँ कति वर्ष
म चाहिँ अहिले 66 वर्ष भएँ।
त्यतिखेर बुवा जतिखेर बित्नुभयो त्यतिखेर
त्यतिखेरै बित्नुभएको बुवा चाहिँ 32 साल भनेपछि मैले बिहे पनि गरेको थिइनँ। अनि त्यसभन्दा पछाडि हो मैले बिहे गरेको 34 सालमा, 34 साल फागुनमा मैले बिहे गरेँ। त्यसपछि इमिडिएट अब श्रीमतीको क्रिम पाउडर किन्न पनि घरमा पैसा माग्नु भएन। अनि त्यहाँबाट त ल श्रीमतीको क्रिम पाउडर किन्न पनि त पैसा त कमाउनु पऱ्यो भनेर भटाभट एक दुई चार ठाउँमा एप्लाई गरेँ, भइ पनि हाल्यो। लोकसेवा पास पनि गरेँ, इन्टरभ्यू पनि दिएँ, पास पनि भएँ, जागिर पनि खान थालेँ। 8 वर्ष ल 8.25 वर्ष, 8 वर्ष 4 महिना मैले जागिर खाएँ। अनि उहाँ त अब उमेरले पनि अब यसो हाम्रो नेपाली उमेरको हिसाबले 99 वर्ष, वैशाख जेठ आठ साउन 3 महिना पछि उहाँ 100 वर्ष पुग्नुहुन्थ्यो।
मम्मीको चाहिँ के भएको थियो?
वैशाखमा बित्नुभयो, चैत पूर्णिमा, वैशाख पूर्णिमा तिथिको हिसाबले। अनि अब त्यो पूर्णिमाकै दिन बित्नुभयो। त्यसपछि साउनमा चाहिँ उहाँ 100 वर्ष पुग्नुहुन्थ्यो। वैशाखमा बित्नुभयो भनौँ न, चैत महिना 3 महिना अगाडि बित्नुभयो भने छोड्नुभयो।
100 वर्ष पुग्नलाई 3 महिना अगाडि नै उहाँ यो संसार छोड्नुभयो।
अब त्यो पनि अब एउटा इच्छा मृत्यु जस्तो थियो उहाँको। त्यसपछि चाहिँ उहाँको त्यो भीष्म पितामहको चाहिँ इच्छा मृत्यु भए जस्तो उहाँको पनि त्यो इच्छा मृत्यु। त्यसपछि चाहिँ उहाँले धेरै थोक चाहिँ अनिच्छा गर्न थाल्नुभयो। नभएदेखि यथास्थितिमा खाइराख्ने सबै कुरा आफ्नो मनले गरिराखेको भएदेखि अझै बाँच्नुहुन्थ्यो जस्तो लाग्छ 8-10 वर्ष, नत्र भने अब तर त्यसपछि चाहिँ उहाँ बित्नुभयो 2067-68 सालमा चाहिँ बित्नुभयो उहाँ।
पक्कै पनि दुःख सङ्घर्ष पनि गरियो। जीवनमा अत्यन्तै धेरै खुसी हुनुभएको क्षण सम्झिनुहुन्छ? एकदमै धेरै खुसी भएर एकदमै धेरै खुसी भएको क्षण सम्झिनुहुन्छ? कुनै दिन त्यस्तो थियो तपाईँको?
एकदमै खुसी भनेर त्यस्तो चाहिँ कहिले पनि भएन मलाई। एकदम एकदम खुसी भएर दङ्ग परेर हिँड्ने त्यस्तो भएन होइन। अब त्यो गर्दा गर्दै चाहिँ कहिलेकाहीँ काम सफल राम्रो लाग्छ। जस्तो अब पिजडा भन्ने फिल्म चाहिँ गर्दाखेरि मेरा आलोचकहरूले यो फिल्म 3 दिनमा ओर्लिन्छ, ए तपाईँको फिल्म त 3 दिनमा ओर्लिन्छ अरे नि खनालजी भनेर, अरे 7 दिनभन्दा बढी चले त म नाक कान काटिदिन्छु भन्नेहरू पनि निस्किए। त्यो मैले आफैले चाहिँ पटकथा संवाद आफैले लेखेको स्टोरी थियो। मलाई त्यो विश्वास थियो त्यो फिल्म त्यति डुब्दैन भनेर। अनि त्यसपछि त्यो फिल्म चलेन भने त मेरो करियर सिद्धिन्थ्यो। त्योभन्दा अगाडि 12 वर्ष भइसकेको थियो मैले असिस्टेन्ट डाइरेक्सन गरेको होइन, एज एन आर्टिस्ट, एउटा असिस्टेन्ट डाइरेक्टर, स्क्रिप्ट राइटर भएर काम गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अब त्यसमा हाम फालेको मान्छे फिल्म फ्लप भएको भए त सम्भवतः मेरो करियर सिद्धिन्थ्यो होला। अनि म फिल्म रिलिज भएको दिन, शुक्रबार रिलिज हुने छ, शुक्रबार सामान्यतया जुनसुकै फिल्म पनि चल्छ फर्स्ट रिलिज। शनिबार त्यसै पनि छुट्टी भएको हुनाले चलिहाल्छ, रहल पहल आइतबार पनि चल्छ, अनि त्यसको रहल पहल सोमबार चल्छ, अनि मङ्गलबारदेखि त्यसको सिचुएसन थाहा हुन्छ। मङ्गलबार बुधबार त्यो दुईवटा त्यसको सिचुएसन बढ्यो भने फिल्म चल्ने सम्भावना देखिन्छ, मङ्गलबार र बुधबार बढ्यो भने। अनि बिहिबार फेरि त्यतिखेर के थियो I don't know, तर एउटा के थियो भने त्यो दिन साई बाबाको व्रत बस्ने चलन थियो। त्यो व्रत बस्ने मान्छेहरू पनि सिनेमा हेर्न जान्थे कि के हो, त्यो बिहिबारको दिन फेरि भिड बढ्थ्यो, बिहिबार बढ्थ्यो। अनि अर्को शुक्रबार पुगेपछि त्यसको स्थिति थाहा भएको कुरा काण्ड थाहा हुन्थ्यो। अनि अब चाहिँ त्यो फिल्म सोमबारबाट मङ्गलबार बढ्यो, बुधबार बढ्यो, बिहिबार बढ्यो, शुक्रबार बढ्यो, यो फिल्म चल्यो। एक हप्ता चाहिँ हाउसफुल चल्यो भने कुनै पनि नेपाली फिल्मले आफ्नो हाई बजेटको बाहेक है, नर्मल बजेटको फिल्म छ भने कुनै पनि नेपाली फिल्मले पैसा निकाल्छ। अनि त्यसमा पनि म 3 दिन चाहिँ चुप लगाएर बसेँ, एकदम साइलेन्ट, गुप्तवास, केही पनि त्यतिखेर मोबाइल पनि धेरै थिएन। अनि गुप्तवास बसेँ। अनि चौथो दिन अब शुक्रबार रिलिज भयो, शनिबार, आइतबार, सोमबारसम्म चुप लाग्यो। अनि मङ्गलबार चाहिँ अनि फोन गरेँ हाम्रो मुकुन्दजीलाई, मुकुन्द कार्की भन्ने त्यसका एकजना निर्माता हुनुहुन्थ्यो।
उहाँलाई फोन गरेँ, मुकुन्दजी के छ त पिक्चर आएको? ए दाइ सुपर डुपर भयो फिल्म त, कहाँ हो कहाँ पुग्यो, मान्छे त हलमा ओइरिया ओइरी छन् भनेर साह्रै चाहिँ उहाँले राम्रो गरी सुनाउनु भयो। मन अलिकति ढुक्क भयो, किनभने धेरैले चाहिँ अब तपाईँ फिल्म त 3 दिनमा ओर्लिन्छ भनिदिएको हुनाले त्यो मनमा परिरहेको 3 दिनमै ओर्लिने हो कि भनेर, तर 3 दिनमा ओर्लेन।
जीवनको सबैभन्दा धेरै
जति दिन चल्यो हाउसफुल चल्यो।
खुसी भएको दिन त्यो हो।
त्यो अलिकति खुसी भयो, अलिकति सन्तोष भएको, खुसी बनायो त्यो त एकदम व्यापक खुसी भएको भनेको चाहिँ स्कुल पढ्दाखेरि मात्रै हो। स्कुल पढ्दाखेरि चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्ड भइयो भने त्यतिखेर चाहिँ खुसी हुन्थेँ।
फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो हजुर?
केटाकेटीको क्लासमा चाहिँ फर्स्ट सेकेन्ड थर्डमा हुन्थेँ म 10 बच्चा छौन्जेलसम्म चाहिँ।
पढाइको राम्रै विद्यार्थी हो तपाईँ।
अनि अलिक कलेज जान थालेपछि त हिरो हुनु परिहाल्यो।
प्रेम विवाह हो यहाँको, मागेरै गर्नुभयो होइन?
होइन, एरेन्ज म्यारेज।
एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ, जो सम्झिँदा अहिले पनि तपाईँको आँखामा आँसु आउँछ?
अब त्यस्ता त धेरै छन्, रोएका दृश्यहरू त।
एउटा सम्झिउँ न, के भएको थियो जतिखेर अहिले पनि तपाईँलाई सम्झिँदाखेरि यो चिजले म यस्तो भएको थिएँ भन्ने खालको लाग्छ, त्यो चाहिँ सम्झिनु
अब सोझो मान्छेलाई चाहिँ जसले पनि हेप्दो रहेछ, यसलाई चाहिँ समातिहाल्नु पऱ्यो, यसको घिच्रो काटिहाल्नु पऱ्यो, रगत खाइहाल्नु पऱ्यो। मलाई त्यति आक्रोश छ मनमा, त कति आक्रोश छ, ज्वाला छ, एउटा विस्फोट होला जस्तो छ मनमा। तर अब त्यो ती सबै विस्फोट, ती आक्रोश फेरि कस्तो हुँदो रहेछ भने आफ्नै मान्छेले चाहिँ जो चाहिँ आजीवन साथमा बस्छु भनेर आउने मान्छेहरूले पनि विश्वासघातको नाता बनाउनेहरू हुन्छन्। कतिपय चाहिँ एकदम मिठो बोल्ने तर चाहिँ भित्रभित्रै चाहिँ चक्कु चलाउने खतरनाक मान्छेहरू। कसै कसैले त मेरो पुरै परिवारलाई जेल पठाउने मुद्दासम्म हाले है। अब त्यो चाहिँ जहाँ सिधा सादा मान्छे छ त्यसैलाई चाहिँ रेट्ने जुन यो देशी हो, त्यस्ता कुराहरूलाई चाहिँ मनमा एकदम पड्केला जस्तो, विस्फोट होला जस्तो हुन्छ होइन।
के भएको अलिकति
अब त्यसमा डिटेल नजाउँ, तर बुझ्दाखेरि बुझ्नेले पनि देखिन्छ कि को ढाँटिरहेछ, को चाहिँ सत्य बोल्दैछ, कसको चाहिँ झुटो साबित छैन, को चाहिँ झुटो साबित छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि बुझ्नेले पनि बुझ पचाएको देख्दाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ ब्रह्माण्ड छुट्दो रहेछ क्या।
थोरै,
यो चाहिँ विचित्र विचित्र आफ्नो मान्छेले, ए पराई मान्छे त म यसै विश्वास गर्दिनँ, पराईले मलाई धोका दिने चान्सै भएन। जसलाई विश्वास गरिन्छ धोका त्यसले गर्छ, विश्वासघात त्यसले दिन्छ, त्यसले चाहिँ सबै गडबड गर्छ। अब त्यस्तो पनि भएको छ। अनि अब काम गर्दा गर्दै पैसा नपाएको अघि नै भनिहाल्ने, रोएर पैसा दिनु पर्यो।
अलिकति थोरै सम्झौँ होइन, यो अलिकति मलाई आम दर्शकले पनि खोज्न सक्नुहुन्छ। तपाईँको मुहारमा एकाएक एकदमै आक्रोश पनि देखियो अहिले भर्खरै होइन, तपाईँलाई यति धेरै चोटहरू छन् भन्ने यहीँबाट पनि देखिन्छ। तपाईँको परिवारलाई जेल पठाउनको लागि कुन तत्त्वले तपाईँको परिवारमाथि आँखा लगायो, जसका कारण तपाईँहरूलाई चाहिँ एकदमै बाँच्नै मुस्किल बनाउने खालका काम पनि गरे, के भएको थियो अलिकति थोरै सम्झौँ न।
होइन, त्यो अरू नै विषय हो, चलचित्रसँग सम्बन्धित छैन। चलचित्रसँग चाहिँ त्यति मात्रै हो। म यसमा लागेँ, लागिहालेँ होइन। अब श्रीमतीजीले पनि एक दिन चाबेलमा चाहिँ अब बाहिर हिँड्दाखेरि मान्छेहरूले चाहिँ चिन्थे, चिनेपछि म हिँड्दैछु, मेरो अगाडि नभए पनि मेरो पछाडि चाहिँ कुरा गरेको सुनेर श्रीमतीजीले एक दिन मलाई के भन्नुभयो भने, ए बरु एक छाक खाने ठिक छ, अरू फिल्म खेल्न छोडिदियो भने, एक छाक खाने बरु फिल्म खेल्न नछोडिदियो भनेपछि अब त्यो दुःख भोग्नलाई होइन ऊ पनि रेडी छ। त्यो सम्झिँदाखेरि छ होइन। अब त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर पनि मान्छेहरू काम गराएर पैसा नदिने, त्यो चाहिँ चिटिङ गर्ने, जस्तो त्यो फिल्महरूमा अब बोलाउने, एपिसोडको यति पैसा दिन्छु भन्ने, अनि एकै दिनमा दुई एपिसोड काम गराउने, अनि पैसा चाहिँ एक एपिसोड दिएर कुदाउने, पछि फिल्म हेरेपछि थाहा पाइन्छ दुई एपिसोडको काम गराएछन्, पैसा चाहिँ एक एपिसोडको मात्रै दिएछन्। त्यस्तो पनि भएको छ। तर त्यसमा चाहिँ त्यति चोट भएको छैन क्या, गुनासो मात्रै हो त्यो चाहिँ। तर ती चोटहरू समय रुने समयहरू त कति आए आए जीवनमा, धेरै आए होइन। त्यो अब ती सबै चाहिँ घरमा बसेर अथवा एक्लै कसैलाई देखाउनु पनि भएन।
रुनु भएको छ एक्लै बसेर
ए कति रोजु एक्लै बसेर त्यो पशुपतिको अगाडि त्यति पुरानो बानेश्वर बस्ने भएको हुनाले पशुपति मन्दिर अगाडि गएर भनेको हुन्छ। हुन त म भगवान्ले केही पनि गर्दैनन् भन्ने मलाई थाहा छ, र पनि के त अब खोइ त निर्दोष मान्छेलाई दुःख दिएको तिमी हेरिरहन्छौ महादेव, के महादेव तिमी है। शब्द त निस्किएन, भाव निस्क्यो, हात हल्लियो होइन। अब ती त अब ती आफ्ना ठाउँमा छन्। महादेव के महादेव, सिधा मान्छेलाई दुःख दिन्छु। ए बाबा म भगवान् बन्न आएको मान्छे नै होइन, म साधारण मान्छे हुँ, सडकमा हिँड्ने मान्छे हुँ। सडकमा हिँड्ने मान्छेको ठुलो आकाङ्क्षा नै हुँदैन। उसले दुई छाक खाने र सन्तोषपूर्वक निद्रा लाग्न सुरक्षित ठाउँ मात्रै चाहने हो, अरू केही चाहेकै हुँदैन। त्यस्तो मान्छेलाई पनि खुट्टा काट्नपट्टि लागेका मान्छेहरू है, ती सम्झिन्छु। जीवनमा यस्ता कठिन समयहरू पनि आए। अहिले पनि ए बाबा म कसैको अहित चिताउँदिनँ, कसैको नराम्रो होस् भन्दै भन्दिनँ, र पनि मेरा आलोचकहरू प्रशस्त छन्। अरू साथीहरूले भन्छन् मलाई, दाइ तपाईँको आलोचना गर्ने भने ए त्यो यस्तो ए त्यो यस्तो भनेर भन्छन् छन्, आलोचकहरू छन्। दाइलाई नचिन्ने मान्छेले त तिनीहरू कुरा पत्याउँछन्, तर हामी दाइलाई चिन्छौँ, हामी तिनीहरू कुरा पत्याउँदैनौँ भन्छन्। अब त्यो छ आफ्नो ठाउँमा होइन।
एक किसिमको त्यो पीडा, त्यो समस्या होइन। तपाईँले अघि भनेको एउटा शब्दले एकदमै धेरै मन रुवायो, हाम्रो आँखा पनि रसाए होइन। पराई त पराई छन्, तर आफन्तले नै जब खुट्टा काट्न खोजे ती आफन्तहरूलाई देख्दा चाहिँ विरक्त लाग्छ भन्नुभयो तपाईँले।
हो, तिनीहरू त हो, त्यो आफन्तहरू नै भनिहाल्ने पऱ्यो। अब
तपाईँलाई आफन्तले एकदमै धेरै दुःख दिए,
आफन्तहरूले चाहिँ बढी दुःख दिए क्या।
पीडा दिए, पल पल रुवाए,
जीवनको पल पल चाहिँ निन्द हराम गयो। उनीहरू त खुसी होलान्, यसलाई त मैले दुःख दिएँ भनेर खुब रमाइरहेका होलान्, खुब मजा मानेर काखी बजाइरहेका होलान् होइन। उनीहरू त खुसी थिए होला, भइरहेका होलान्। तर के त के पाउने, उनीहरूले केही पनि पाउने होइनन्। मैले दुःख पाउने मात्रै हो। गल्ती कसको? मेरो त होइन। जसको गल्ती हो उसले गल्ती स्वीकार गरेर चाहिँ सहज बाटो बनाउनुको सट्टा गल्तीलाई चाहिँ ढाकछोप गरेर झुटो बोलेर अर्कामाथि आक्रमण गरेर दुःख दिने भनेको त मलाई ए बाबा त्यो म वा मेरो परिवारले समयमा चिनेछन् त्यस्ता दुष्टहरूलाई, त्यस्ता दुश्मनहरूलाई समयमा चिनेछन् भन्ने लाग्छ मलाई। र चाहिँ अलि दिन दुःख त होला, अलि दिन दुःख पाइएला, त्यसपछि त फेरि सधैँ त दुःख रहँदैन नि त। जीवन नै हो, दिन दिउँसो घाम लाग्छ, उज्यालो हुन्छ, फेरि रात पर्छ, अँध्यारो हुन्छ, फेरि बिहान हुन्छ, फेरि उज्यालो हुन्छ। जीवन दुःख सुख होइन, अँध्यारो उज्यालो होइन, त्यो त चलिरहन्छ।
यसरी चलिरहन्छ। पक्कै पनि यो दुःख सङ्घर्ष सँगसँगै आउनुभएको देशभक्त खनाल बुवा विगत 34 वर्षदेखि कला क्षेत्रमा हुनुहुन्छ र कला क्षेत्रको एउटा नसा रगत रगतमा बोकेर हिँड्नुभएको उहाँको पैसा खाइदिनेदेखि धेरै कुराहरू भएका छन् र पारिवारिक समस्या पनि र आफ्ना र आफन्तले खेदो खनेका देशभक्त बुवा 3 करोड जनताको मनको ढुकढुकी हुनुहुन्छ। सबैले चिन्नुभएको छ, सबैले अत्यन्तै धेरै माया गरेर यहाँहरूकै माया र आशीर्वादले बन्नुभएको कलाकार हो र उहाँको सडक नाटक, उहाँको लेखनमा बनेका सिनेमाहरू, उहाँले डिरेक्सन गर्नुभएका सिनेमाहरू होइन, उहाँले खेल्नुभएका सिनेमाहरू यहाँहरू धेरैले हेरिदिनु भएको छ, चर्चित भइरहेको छ। अहिले पछिल्लो समय बुहारी जो चाहिँ हाम्रो युट्युबमा आउँछ, बुहारी अफिसियलबाटै आउँछ जहाँसम्म लाग्छ, बुहारीलाई पनि अत्यन्तै धेरै माया गरिदिनु भएको छ, सबैले हेरिदिनु होला। र विशेष गरी अब कार्यक्रमको लगभग अन्तिममा पनि छौँ हामी। त्यो कथा अलिकति भन्न सक्छौँ जुन कथाले तपाईँको आफन्तले तपाईँलाई चाहिँ आरोप लगाएका ती क्षण, तपाईँमाथि झुटको खेती भएको त्यो दिन के भएको थियो भनेर दर्शकलाई चाहिँ अलिकति कन्फ्युज चाहिँ भयो, खोल्न मिल्छ कि मिल्दैन?
त्यो विषयमा यति मात्रै भन्न सक्छु। अब भोलि के हुन्छ मलाई थाहा छैन, तर एउटा सजिलो चाहिँ म के भनिदिन्छु भने
बेला बेलामा पत्रिकातिर पनि आइराखेको हो यो समाचार।
पत्र पत्रिकातिर चाहिँ अब झुटो समाचार पनि आए, जस्तो रामकृष्ण बोगटीजीले चाहिँ बडो गम्भीर एकचोटि काम गर्नुभयो। उहाँ जिउँदो भएको त्यो समाचार अलिक चाँडो समाधान हुन्थ्यो होला। उहाँले जुन गेम खेल्नुभयो त्यो गेम पछि रियलाइज पनि गर्नुभयो होला। अब उहाँ भित्र गइहाल्नुभयो, कुरै सिद्धिगयो होइन। अब त्यो आफ्नो ठाउँमा छ होइन। अब अर्कोतिर अब अरू पनि छन् जीवनमा। र अब एउटा चाहिँ के भन्नुहुन्छ भने मान्छेलाई अनावश्यक दुःख नदिनुहोस् कसैले पनि, कसैलाई पनि। चाहिँ तपाईँलाई दुःख दिएको छ भने पो तपाईँले अर्कोलाई दुःख दिन सक्नुहुन्छ। जब तपाईँ नै ढाँटेर ठगेर विश्वासघात गरेर छिड्की लगाएर तपाईँ अर्कालाई दुःख दिइरहनुहुन्छ, त्यसैलाई तपाईँ फेरि चाहिँ झुटो आरोप लगाएर किन फसाउनुहुन्छ, किन दुःख दिनुहुन्छ? त्यस्तो चाहिँ नहोस्। र एउटा भन्दाखेरि चाहिँ नेपाल अधिराज्यमा कुनै एउटा यस्तो अदालत छ मैले भोगेको, जहाँ चाहिँ कसैको पुरै परिवारलाई जेल हाल्ने मुद्दा हालिदिनुहोस्, विशेष गरेर महिलाहरूले पुरुषलाई मुद्दा हालिदिनुहोस्, त्यो कुनै प्रमाण चाहिँदैन। कुनै मुद्दा हालिदियो त्यो उसको उसमा घुमाइराख्नुहोस्, तपाईँ मुद्दा हाल्यो त्यो प्रमाण त्यसको विपक्षमा चाहिँ उसले प्रमाण जुटाइराख्छ। मुद्दा हालिदिए पो, महिलाले हालिदिएपछि झन् गजब भइहाल्यो, महिलाले हालिदिएपछि अरू केही प्रमाण चाहिन्छ, दौडिरहनु, त्यसलाई खण्डन गर्नलाई हामीले दौडिरहनुपर्छ।
त्यो मुद्दाको इसारामा हामी दौडिरहनु पर्छ।
जतिसुकै प्रमाण दिए पनि त्यो हेर्ने होइन है। नेपाल अधिराज्यमा एउटा त्यस्तो अदालत पनि छ है। अब फलानु अदालत भन्ने अदालतको मानहानि होला, तर अदालतभित्रकै मान्छेले अदालतको चाहिँ मानहानि गर्ने काम गरिरहेका छन् है। तिनीहरू नचाहिने। तपाईँले सम्पत्ति विवरण पेस गर्नुहुन्छ अनि मलाई चाहिँ तपाईँले पेस गरेको सम्पत्ति विवरणमा ठिक साँचो हो भनेर सही गराउनु, तपाईँको सम्पत्ति विवरण मलाई थाहै छैन भने कसरी मैले चाहिँ ठिक साँचो भनेर लेख्ने? त्यस्तो सही गराउने चाहिँ कपटी मान्छे होइनन् ती कपटी मान्छेहरू, सिधा सादा मान्छेहरूलाई फसाउनेहरू है, त्यस्ता दुष्ट मान्छेहरू अदालतमा बस्नु हुँदैन।
तपाईँले कुनै समय पशुपतिनाथ मन्दिरमा गएर चाहिँ बिना कारणमा फसिराखेको छु, तैँले के गरिस् टुलुटुलु हेर्ने बाहेक भनेर त्यो भनिरहँदाखेरि पक्कै पनि पशुपतिनाथ र भगवान्ले पक्कै हेर्नेछन्, लेखेका छन् माथि, त्यो समय आउनेछ। यहाँको पीडा दुःख सुनिसकेपछि पक्कै पनि हामी सबैजनाको आँखा रसाएको छ। आम दर्शक जो जसले हेर्नुभएको छ उहाँहरू पनि भक्कानिनु भएको होला जहाँसम्म मलाई लाग्छ। अन्त्यमा छौँ हाम्रो कार्यक्रममा हेर्ने दर्शकहरूसँग आज तपाईँको हामीले मनका पीडाहरू अलिकति खोतलेर देखायौँ। एउटा वरिष्ठ कलाकार, एउटा चाहिँ देशभक्त खनाल बन्नको लागि यहाँले गर्नुभएको सङ्घर्ष, यो चिज र यो चिजभन्दा बाहिर लुकेका तथ्यहरू र तपाईँले पाउनुभएको दुःख सङ्घर्षका कथाहरू पनि आज हामीले आम दर्शकलाई देखायौँ। किनभने दर्शकले बनाइदिनु भएको तपाईँ है, उहाँहरूले हेर्न पाउनुभयो र उहाँले भन्नुहुनेछ, कमेन्टमा लेख्नुहुनेछ देशभक्त बुवाको लागि र सेयर गरिदिनु हुनेछ उहाँको यो आवाज सम्बन्धित ठाउँमा पुग्नका लागि। अन्त्यमा तपाईँलाई हेर्ने आम दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब आम दर्शकहरूलाई भन्ने, अब कलाकारको रूपले भन्ने त अब कलाकार हामी तपाईँहरू जस्तै हामी पनि सामान्य जनता हौँ। सबैको आफ्नो एउटा काम गर्ने खुबी हुन्छ। एउटा कार्पेन्टरले जुन काठमा बुट्टा भर्छ त्यो खुबी ममा छैन। म अभिनय गर्छु, त्यो अरूमा त्यो खुबी नहोला है। तर हामी सबै एउटा सानो सानो खुबीले सानो सानो सबैले आफ्नो एकअर्कालाई सहयोग गर्दै यो देशको सबै क्षेत्रको विकास होस् भन्ने कामले नै काम लागिरहेका छौँ। आफूलाई त्यसैबाट जीवनयापन गरिरहेका छौँ। कतिको जीवनयापन भइरहेको छ, कतिको त्यो पनि हुन सकेको छैन। त्यहाँबाट मुक्ति पाउनु छ भनेदेखि यति मात्रै भन्न सक्छु कलाकारको रूपमा कि चाहिँ हामी चाहिँ कुनै अन्तरिक्षबाट मङ्गल ग्रहबाट आएका मान्छे होइनौँ, तपाईँहरू जस्तै मान्छे हौँ हामी। र हामी दाजुभाइ, हामीलाई दाजुभाइ सरह जस्तै मानेर नै चाहिँ सम्झिदिनुहोस्।
पेसा हो।
त्यहाँभन्दा बढी त मैले के भन्ने।
पक्कै पनि हाम्रो प्रोग्रामहरू सबैले हेरिदिनुहोस् होइन।
हजुर हजुर,
thank you. समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, टेक केयर गर्नुहोला। अब दारी पनि फुलेको छ, कपाल पनि फुलेको छ होइन, बुढो भइसक्नु भएको छ, 66 वर्षको उमेर छ, तैपनि चाहिँ त्यो हिँडाइ, त्यो चाहिँ पैदल यात्राले गर्दा अझै फुर्तिलै हुनुहुन्छ बुवा होइन। Thank you. समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you, thank you, नमस्कार।
हस् हस्, धन्यवाद।